पर्यो। माथि दुईवटा बन्यो होइन, माथि मठतिर त्यहाँ माथि दुईवटा बन्यो। अब
हेलो, नमस्कार।
लौ नमस्कार हजुर, जय नेपाल।
कुन जिल्लाबाट आउनुभयो तपाईँ?
अरे गोर्खा जिल्लाबाट।
गोर्खा जिल्ला कुन ठाउँ?
गोर्खा जिल्ला मानबुक।
मानबुक भन्ने कुन गाउँ हो?
मानबुक भन्ने गाउँ हो।
ए, अनि यो सेती देखेपछि कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो, खुसी लाग्यो नि। हाम्रो नि बुढी गण्डक छ त्यहाँ।
ए, तपाईँको बुढी गण्डकी राम्रो कि यहाँ सेती राम्रो?
हाम्रो बुढी गण्डक चाहिँ यस्तो खैरो हुँदैन, यस्तो मैलो पानी आउँदैन।
ए।
हाम्रो चाहिँ एकदम सफा हुन्छ, हिउँदोमा पुरा सफा हुन्छ, मिनी वाटर जस्तै। अहिले चाहिँ अलिकति अलिकति यस्तै झमेल झमेल हुन्छ धेरै भएर, नत्र एकदम राम्रो। यस्तो सेती बुढीगङ्गा खोला नाला देख्दाखेरि धेरै राम्रो लाग्छ।
अनि यो सेतीको महत्त्व चाहिँ कस्तो छ त?
सेतीको महत्त्व त धेरै छ नि। अब यो हेर्नलाई मान्छे कहाँ कहाँदेखिको, वहाँ इन्डिया कहाँ कहाँ विदेशदेखिको आउँछ मान्छे। अब यो हेर्नलाई यही पैसा यसले त वहाँ मान्छेले कति पैसा कमाएको छ। अब यहीँ सेती मार्ग कति पैसा कमाउँछ। अब चमेरा गुफा, महेन्द्र गुफा भन्ने, देवी फल भन्ने, अब पुरा यही सेतीले बनाएको हो, दुलो जुनदोरोहरू। त्यसले गर्दाखेरि कति राम्रो भइरहेछ अब यता।
तपाईँ सेती हेर्ने भनेर गोर्खाबाट आएको?
म सेती हेर्ने भनेर आएको।
ए।
कस्तो रहेछ सेती काली कस्तो रहेछ भनेर अनि म गोर्खाबाट हेर्न भनेर आएको हो।
ए।
हेऱ्यो, राम्रो रहेछ।